नमस्कार। नेपालको राष्ट्रिय खेल भलिबल खेल र भलिबल खेल अन्तर्गत यही जेठ 8 गतेबाट पोखरामा NBA cup league volleyball league प्रतियोगिता सञ्चालन हुँदैछ र सोबारे अन्तिम तयारी भइरहँदा मसँग नेपाल भलिबल सङ्घका उपाध्यक्ष याम बहादुर गुरुङ मसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
के छ तयारी भनिदिनुहोस् न।
हाम्रो तयारी करिब करिब अन्तिममा पुगेको छ। हिजो हामीले प्रेस मिट गऱ्यौँ। आज हाम्रो चाहिँ टेक्निकल मिटिङ छ। आज 8वटा पुरुष 6वटा महिलाको र बिच हामी आज टेक्निकल मिटिङ छ बेलुका। हामी करिब करिब चाहिँ यो तयारी त हाम्रो सम्पूर्ण तयारी भइसकेको छ। अब यो विशेष गरेर चाहिँ यो इन्डोर हलभित्र अहिले यो राष्ट्रिय खेलकुद परिषदले चाहिँ यहाँ चाहिँ जुन हाम्रो चाहिँ बत्तीको लक्स पुगेको थिएन, इन्टरनेसनल उसमा चाहिँ 700भन्दा माथि हुनुपर्ने। अस्ति भर्खर हाम्रो चाहिँ फर्स्ट लायन्स क्लब चाहिँ इन्टरनेसनल भलिबल आमन्त्रण भलिबल प्रतियोगिता सम्पन्न गऱ्यौँ। त्यतिखेर चाहिँ अलिकति चाहिँ लायन्स पुगेको थियो, लक्स पुगेको थियो भने अहिले चाहिँ यो बिजुलीको लक्स चाहिँ पुगेको छ। करिब करिब अहिले चाहिँ 1300को हाराहारीमा पुगेको छ। र म्याटहरू चाहिँ अब हाम्रो चाहिँ अस्ति नैको चाहिँ केन्द्रीय म्याटहरू चाहिँ बसेको छ। सबै हामी चाहिँ करिब तयारीमा छौँ। आज
जस्तो कि अब भोलिबाट कति बजी उद्घाटन हुँदैछ? पहिलो पटक यति ठुलो गेम चाहिँ यो इन्डोर हलमा हुँदैछ, यो बहुद्देश्य कवड हलभित्र। यहाँहरू आफू पनि पोखरेली, तपाईँ एउटा केन्द्रीय उपाध्यक्ष पनि, तपाईँको आफ्नो अनुभव चाहिँ के हो?
मेरो अनुभव भनेको त सबैभन्दा पहिला त यो पोखरामा चाहिँ नेपालको यो सबभन्दा ठुलो धनराशिको पुरस्कार, धनराशि भएको पुरस्कार भएको चाहिँ के प्रतियोगिता र नेपालको ठुलो प्रतियोगिता पोखरामा ल्याउन पाउँदा नै एकदम खुसीको कुरा भएको छ। तर एउटा नितान्त सङ्घलाई चाहिँ अलिकति चाहिँ आर्थिक व्यय भर चाहिँ पर्छ नै। हामीले केन्द्रमा गरिराखेका थियौँ 8औं संस्करणसम्म। केन्द्रमा गर्दा हामीले गण्डकी प्रदेशलाई मात्र हामीले चाहिँ सुविधा दिएको थियौँ भने अरू चाहिँ प्रदेशहरूलाई र अरू विभागीयलाई हामीले दिएको थिएनौँ। तर अहिले पोखरामा आउँदाखेरि गण्डकी प्रदेशलाई बाहेक हामी चाहिँ 8वटा चाहिँ 7वटा पुरुष टिम र चाहिँ 6वटा चाहिँ महिला टिमलाई पनि हामीले चाहिँ यो आर्थिक चाहिँ खाने बस्नेको व्यवस्था दिनुपर्ने छ। हामीले चाहिँ त्यसमा चाहिँ अलिकति आर्थिक भार चाहिँ छ। तथापि पोखरा चाहिँ एउटा बलिउडको चाहिँ सिटी भएको हिसाबले पनि यहाँको चाहिँ सबै दर्शकहरू, यहाँका चाहिँ भलिबल फ्यानहरूको चाहिँ साथ सपोर्टले गर्दाखेरि हामी चाहिँ एकदम चाहिँ सफल हुन्छ भन्ने हामीलाई आशा पनि लागेको छ।
जस्तो यहाँ सुनिँदै गरेको छ 3500 रुपियाँ चाहिँ यसको सिजनल टिकटको कुरा पनि आइरहेको रहेछ होइन, 3500को त्यत्रो महँगो टिकट भयो। भलिबल सङ्घले चाहिँ अब नाफा मात्रै कमाउने हो कि दर्शकहरूलाई पनि हेर्ने सुविधा अलिक बढाउने हो भन्ने खालको क्वेसन पनि आइरहेको छ नि।
यो वास्तवमा नितान्त यो भलिबल सङ्घले यो नाफा कमाएको चाहिँ छैन अहिले। किन भन्दाखेरि अहिले हामीले मिनिमम अहिले हामीलाई यो 8औं संस्करणसम्म गरिरहेको प्रतियोगिता मध्येमा अहिले पोखरामा यो प्रतियोगिता भएर हामीलाई चाहिँ यो 7वटा चाहिँ पुरुष टिम र 6वटा महिला टिमलाई चाहिँ यिनीहरूको चाहिँ सबै सेवा सुविधा दिँदाखेरि हामीलाई करिब 35 लाखको चाहिँ एक्स्ट्रा हामीलाई चाहिँ व्यय भर हुन्छ। तर हामीले केन्द्रमा गर्न पाएको भए त्यो 35 लाख हाम्रो बच्थ्यो र त्यो पैसाले हामीले अर्को प्रोग्राम गर्न पाउँथ्यौँ। तथापि पोखरामा गरिराख्दाखेरि त्यो व्यय भन्छ। त्यसैले गर्दा अहिले हामीले चाहिँ त्यो नेपाल भलिबल सङ्घ एकमुष्ट रूपमा हामीले प्रदेश भलिबल सङ्घलाई जिम्मा दिएको छौँ। सिजनलको टिकटको हकमा प्रदेश भलिबल सङ्घले चाहिँ सल्लाह गरेर चाहिँ उहाँले गर्नुहुनेछ। हामीसँग चाहिँ उस पनि भएको चाहिँ छैन।
भोलि यो कति बजी उद्घाटन हुँदैछ र कसले उद्घाटन गर्दै हुनुहुन्छ र यसको अन्तिम तयारी चाहिँ कसरी भइरहेछ?
भोलिको चाहिँ हाम्रो ठिक 3 बजे चाहिँ उद्घाटन हुन्छ र यसको उद्घाटन हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई नै चाहिँ निमन्त्रणा दिएका थियौँ। उहाँले चाहिँ आउँछु भन्नुभएको थियो, तर बिचमा उहाँको प्रोग्राम चाहिँ क्यान्सल भयो र हाम्रो युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीबाट उद्घाटन हुन्छ।
धन्यवाद यहाँलाई।
हस्, नमस्ते।